सबैलाई स्वागत छ मेरो च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने धन्यवाद यो भिडियो हेर्नुभएकोमा। आजको भिडियोमा म टिए आर्मीको भर्तीको बारेमा कुछ बताउने छु तपाईहरुलाई, जो कि हाल फिलहालमा भर्खरै आएको छ। देख्नु भइसकेको छ टिए आर्मीको नयाँ भर्ती जो 2025 को लागि रिलिज भइसकेको छ। यो चाहिँ के हो भने टिए को 11 गोर्खा राइफल्सको लागि हो। यहाँनिर गोर्खा राइफल्स भनेपछि अब तपाईँ नेपालीहरू सम्झिनुहोस्, नेपालीहरूले अब तपाईँ यहाँ भर्नु सक्नुहुनेछ। यो चाहिँ के कहिलेदेखिको हुन्छ भने 10 नोभेम्बरदेखिको है, 10 नोभेम्बर 26 नोभेम्बरसम्म छ। 11 जिआरमा हो, 11 जिआर पनि मामुली बात होइन, त्यो बुझ्नुहोस्। अनि भ्याकेन्सी चाहिँ के केसको लागि छ भने चाहिँ जेनरल ड्युटीको लागि छ, क्लर्कको लागि छ, सेफको लागि छ, किपर अनि हाउस किपरको लागि छ। अनि तपाईँको यो डेटहरू देख्नु भइसकेको छ, तपाईँले कहाँ कहाँ डेट, यो अरू अरू डेटहरू देख्नु भइसकेको छ। अनि बेसिकली म चाहिँ अब तपाईँलाई वेस्ट बेङ्गलको लागि देखाउँछु, किनकि वेस्ट बेङ्गलमा चाहिँ प्राय प्राय जस्तो नेपालीहरू हुन्छ नि त होइन। वेस्ट बेङ्गलमा चाहिँ यो देख्नुभयो, वेस्ट बेङ्गलको चाहिँ 22 नोभेम्बरमा छ। यो डिस्ट्रिक्टहरू याद गर्नु, दार्जिलिङ, जलपाइगुडी, कुचबिहार, कालिम्पोङ र अलिपुरको चाहिँ तपाईँको यो देख्नु भइसकेको छ, अलिपुर सिक्किम। यसमा चाहिँ गोर्खाको भर्ती चाहिँ कति 22 नोभेम्बरमा छ। यो चाहिँ एकदमै राम्रो मौका हो, जसको एज गइसकेको छ होइन, अन्त जसलाई टिए आर्मीमा भर्ती हुनु छ त्यसलाई चाहिँ एकदमै राम्रो मौका, सुनहरा मौका हो। अनि तपाईँले यहाँ देख्नु भइरहेछ 7 नम्बरमा फिजिकल स्ट्यान्डर्ड चाहिँ के के हुनुपर्छ होइन। पिएफटीमा चाहिँ के के हुन्छ भने तपाईँको रन हुन्छ, 1 माइल भनेको 1.6 किलोमिटर हुन्छ, लगभग तपाईँले 5.5 मिनटसम्म चाहिँ हान्नु सक्नुपर्छ। अनि पुलअप हुन्छ, अनि ब्यालेन्स हुन्छ, अनि 9 फिट डिग भनेको चाहिँ तपाईँले उफ्रिनुपर्छ। अनि जो ट्रेडमेन छ त्यसले चाहिँ ट्रेड टेस्टको पास गर्नुपर्छ। अनि 8 नम्बरमा देख्नुपर्छ तपाईँलाई डकुमेन्ट चाहिँ के के चाहिन्छ भने चाहिँ तपाईँको बर्थ सर्टिफिकेट हुनुपर्छ, नभए बर्थ सर्टिफिकेट छैन भने 10को मार्कसिट हुनुपर्छ जसमा चाहिँ बर्थ सर्टिफिकेट सो गरेको हुन्छ। अनि एजुकेसन सर्टिफिकेट होइन, पासिङ आउट सर्टिफिकेट हुनुपर्छ या डोमिसाइल सर्टिफिकेट हुनुपर्छ। 20 कपी चाहिँ तपाईँको फोटोग्राफ हुनुपर्छ, राम्रो खालको पास फोटोमा क्या, अब त्यो लाले छल्ला होइन, राम्रो प्रिन्टरबाट प्रिन्ट गरेर लानुहोस्। अनि तपाईँको प्यान कार्ड र आधार कार्ड हुनुपर्छ। अनि तपाईँ एसटी एससी ओबिसीहरूमा आउनुहुन्छ भने तपाईँलाई के चाहिन्छ, सर्टिफिकेट चाहिन्छ, त्यो तपाईँलाई इस्यु गरेको डिस्ट्रिक्टबाट। अनि तपाईँको यसमा चाहिँ के हुन्छ, तपाईँको रिलिजन चाहिन्छ। अब तपाईँ सिख, हिन्दू, मुस्लिम र क्रिस्चियन हुनुहुन्छ तपाईँलाई पर्दैन। अगर बुद्धिस्टहरू छ भने चाहिँ तपाईँलाई अब कास्ट सर्टिफिकेट चाहिँ चाहिन्छ, जो चाहिँ यो चाहिँ तपाईँको त्यो रिजनलवाला के अफिसमा गएर तपाईँले देखाउन सक्नुहुन्छ, म चाहिँ यो हो भनेर इस्यु गरेर कसले गर्छ, एसडिएमले इस्यु गर्छ। अनि क्यारेक्टर सर्टिफिकेट हुनुपर्छ, पुलिस भेरिफिकेसनको, पञ्चायतको, अनम्यारिड सर्टिफिकेट हुनुपर्छ है। अनि अब तपाईँ रिलेसनसिप छ तपाईँको पहिल्यै कोही एक्स आर्मीको तपाईँ सन हो, सोल्जर हो, या तपाईँको दाजुभाइ कोही अगाडिदेखिकै आर्मीमा छ भने तपाईँले त्यहाँनिर आफ्नो बेनिफिट देखाउन सक्नुहुन्छ, बेनिफिट पाउन सक्नुहुन्छ, रिलेसन सर्टिफिकेट पनि दिनु सक्नुहुनेछ। प्लस जो जो अब स्पोर्ट कोटाको कोटा हुन्छ, स्पोर्ट कोटाको सर्टिफिकेट छ भने त्यसमा पनि तपाईँले अब दिनु सक्नुहुनेछ। अनि टिए आर्मी चाहिँ के हो भन्दा टिए आर्मी चाहिँ तपाईँको पार्ट टाइम आर्मी है, जस्तै तर अब पार्ट टाइम आर्मी भन्दा त अब अग्निवीर त पार्ट टाइम बनाइदिएको छ, त्यस्तो नै अब टिए आर्मी पनि पार्ट टाइम हो, पार्ट टाइम त पहिलादेखिकै थियो होइन। अनि यो चाहिँ कति सालको हो भन्दाखेरि चाहिँ 7 सालको लागि हो, 7 सालको लागि हो। जस्तो कि अहिले अग्निवीर कति 4 वर्षको छ, अग्निवीरको भन्दा चाहिँ अब यो टिए चाहिँ 7 वर्षको लागि बनाइदिएको छ। यो चाहिँ नोटिस गर्नु, जो पर्मानेन्ट आर्मी होइन, जो पहिलाको जस्तो थियो। अनि तपाईँले घुस दिनु सक्दैन भनिरहेछ, घुस चाहिँ तपाईँले दिनु सक्दैन, यसमा एकदमै क्लियर गरेछ। Do not pay bribes or be aware of frauds, मतलब फ्रड्सहरूसँग चाहिँ अवेर गर्नुहोस्। अनि तपाईँले टिएडिए दिनु सक्नु हुँदैन। अब तपाईँ जस्तो कि तपाईँ अब यहाँ अब जस्तो कि इक्जाम्पल अलिपुरबाट जानुहुँदैछ होइन त, जहाँ यो हुन्छ तपाईँले ट्राभल एलाउन्स, डिएनएस एलाउन्सहरू पाउनु हुँदैन, सबै आफ्नो खर्चमा जानुहुनेछ होइन। अनि यो सबै चाहिँ गर्नु, यो सबै चाहिँ तपाईँले पोइन्ट चाहिँ याद गर्नुहोस्। अरू त यो फोन, स्मार्टफोनहरू एलाउ छैन, त्यो त जुनै पनि भर्तीमा हो। अनि thank you हेर्नुभएकोमा। तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस्। अनि तपाईँलाई अरू के डाउट छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस्।